भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले +2, ब्याचलर्स र मास्टर्स पास गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी धेरै पदमा धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोजिएको छ, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने विषयमा छलफल हुनेछ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गर्न चाहेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ। सँगै धेरै युवाहरूलाई मोटिभेट भएर काम गर्नुपर्छ भन्ने हिसाबले मैले नयाँ युट्युब च्यानल मनको माया भनेर क्रिएट गरेको छु। त्यसको लिङ्क आई आइकनमा छ भने हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि छ। त्यो च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भन्दै म आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ चाहिँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्न चाहन्छु। यो 2083 साल वैशाखको 17 गते प्रकाशित गरिएको छ। यस एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड एनआइसी एसिया बैङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता भई नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको एउटा कार्यक्षेत्र भएको प्रतिष्ठित लघुवित्त वित्तीय संस्था हो र यस वित्तीय संस्थाले लघुवित्त क्षेत्रमा सबैभन्दा बढी शाखा सञ्चालन विस्तारण गरी देशैभरि 74 जिल्लामा 287 शाखा कार्यालयहरू मार्फत आफ्नो लघुवित्त कार्यक्रम सञ्चालन गरी वित्तीय पहुँच नपुगेका ग्रामीण क्षेत्रमा शाखाहरूमा सञ्चालन गरी वित्तीय सेवा सुविधा उपलब्ध गराउने महत्त्वपूर्ण योगदान पुर्याएको छ भनेर भनेको छ। र यस वित्तीय संस्थाको लागि दाय बमोजिमका पदहरूमा कर्मचारीहरू आवश्यक भई खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ। यो अब अङ्ग्रेजी डेट अनुसार यो जुन मार्च अप्रिल मे 15 सम्म अप्लाई गर्न सकियो र नेपाली डेट अनुसार 1 महिना 17 गतेबाट गनेर 15 दिन जहिले पुग्छ त्यो लास्ट डेट मानेर अप्लाई गर्न सकियो। पदहरू के के हुन् त भन्दा सबै खुल्ला रहेछ। प्रबन्धक, सहायक प्रबन्धक, यो केही भनेको अब 1 2 3 4 5 भन्दा बढी हो होइन, किन भन्दा 1 2 3 4 जना भएको यहाँ खुल्याइन्थ्यो, कम्तीमा 5 जनाभन्दा बढी हो, त्यही भएर यहाँ सङ्ख्या खुलाइएको छैन। श्रेणी व्यवस्थापन श्रेणी, विभागीय प्रमुख, प्रदेश प्रमुखहरू हो यो यसको काम गर्ने विभाग भनेको। अब यसमा अप्लाई गर्नलाई प्रबन्धक र नायक प्रबन्धकको हकमा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 6 वर्षको अनुभव भएको र विभागीय प्रमुख र प्रदेश प्रमुखको हकमा चाहिँ नि कम्तीमा 3 वर्षको अनुभव भएको भनेको छ। र सहायक प्रबन्धकको हकमा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 2-5 वर्षको चाहिँ नि कार्य अनुभव भएको र विभागीय प्रमुख र प्रदेश प्रमुखको हकमा चाहिँ नि 2 वर्ष अनुभव भएको भनेको छ। अर्को भनेको सहायक प्रबन्धक वरिष्ठ अधिकृत केही व्यवस्थापन अधिकृत यो कर्पोरेट कार्यालय विभिन्न विभागमा सिए एसिसिए को परीक्षा उत्तीर्ण भएको, व्यवस्थापकीय श्रेणी हकमा लघुवित्त क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव भएको, वरिष्ठ अधिकृत पदको हकमा कुनै पनि सङ्घ संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको भनेको छ। अर्को भनेको कनिष्ठ अधिकृत जुनियर अफिसर केही अधिकृत श्रेणीको लागि हो यो। यसमा चाहिँ सेमी क्वालिफिकेसन सिए वा भई अधिकृत पदका लागि कुनै पनि सङ्घ संस्थामा कम्तीमा 2 वर्षको कार्यान्वयन भएको तथा कनिष्ठ अधिकृत पदका लागि कम्तीमा 1 वर्षको कार्यान्वयन भएको भनेको छ। अर्को भनेको वरिष्ठ अधिकृत, अधिकृत कनिष्ठ केही भनेको छ। यसमा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह 10+ तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्यान्वयन भएको वा स्नातक तह उत्तीर्ण भई लघुवित्तमा चाहिँ नि 2 वर्ष अनुभव भएको भनेको छ।
अर्को भनेको सुपरभाइजर भनेको छ। यो केही यसमा नेपाल सरकारको मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी, एससी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सुपरभाइजरको हकमा लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्नेछ। अन्य पदको हकमा लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको अनुभव हुनुपर्नेछ वा नेपाल सरकारबाट मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह भनेको +2 सोभन्दा माथिको उत्तीर्ण भएका आवेदकहरूको लागि लघुवित्त क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव र मोटरसाइकल स्कुटर भएकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ यसमा चाहिँ नि। अब उमेरको हक व्यवस्थापन श्रेणीको हकमा 21 वर्ष पुरा भई 58 वर्ष ननागेको, अधिकृत श्रेणीको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। तर महिलाको हकमा चाहिँ अधिकृत र सहायक श्रेणीको सहायक श्रेणीमा माथिल्लो उमेरको हक 5 वर्ष थप हुनेछ भनेको छ। अनि परीक्षाको किसिम चाहिँ रीतपूर्वक प्राप्त दरखास्तहरू मध्येबाट छनौट सूची सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ। पहिला जतिले अप्लाई गर्नुहुन्छ त्योबाट केही क्राइटेरियाका आधारमा सर्टलिस्ट तयार गरिन्छ अनि त्यसको आधारमा चाहिँ नि उम्मेदवारहरूलाई अन्तर्वार्ताको लागि बोलाइन्छ भनेको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्थामा निहित रहनेछ भनेको छ। र लघुवित्त वित्तीय संस्थाले कुनै कारण नजनाई केही वा सम्पूर्ण आवेदन अस्वीकृत गर्नेछ। अनि काम गर्नुपर्ने स्थानहरू भनेको विभागको हकमा केन्द्रीय कार्यालय बनेपा, काभ्रे पलाञ्चोक तथा प्रदेश र उपप्रमुख तथा उपप्रदेश तथा शाखा कार्यालयहरूको हकमा देशैभरि रहेका सम्बन्धित प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयमा काम गर्नुपर्ने हुन्छ। आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव सम्बन्धी पदको लागि तोकिएको शैक्षिक योग्यता, आफूसँग राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिहरूको रेफरेन्स को नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्नुपर्नेछ। राष्ट्रिय परिचय पत्र र स्थायी लेखा नम्बर अनिवार्य हुनुपर्नेछ भनेको छ है। राष्ट्रिय परिचय पत्र र स्थायी लेखा नम्बर है फेरि यो हुनुपर्नेछ। आवेदन दिनको लागि एसएनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा गएर चाहिँ नि अनलाइन आवेदन भर्नुपर्ने हुन्छ भनेको छ। नम्बरहरू यहाँनिर छ होइन। अब आवेदनको लागि www dot अनि nicasialaghuvitta.com/करियरमा गएर चाहिँ यो फर्म भर्ने भनेर भनेको छ। त्यो मलाई यतापट्टि देखाउँछु म तपाईँहरूलाई। यसरी हजुरहरूले आफ्नो ब्राउजरमा यो हानेर यसलाई इन्टर गर्नुभयो भने यसरी यहाँनिर खुल्छ अनि यहाँनिर यो आइकन छ अनि तपाईँहरू यतापट्टि करियरमा जानु होला यसरी। त्यसपछि यहाँ थुप्रै कुराहरू खुल्छ होइन। हामीले भ्याकेन्सी यही नै हो है, manager, junior manager, senior manager, यहाँ धेरै कुराहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो मध्ये कुनमा अप्लाई गर्ने भन्ने कुरा पहिला थाहा पाउनु पऱ्यो होइन। जस्तो सुपरभाइजरमा अप्लाई गर्ने हो भने यता नै भ्यू डिटेल भनेको ठाउँमा यसरी हेर्नु होला, यो डिटेल भ्याकेन्सी देखिन्छ होइन। यसको सबै कुराहरू छ है। त्यसपछि तपाईँले यहाँ अप्लाई गर्ने हो भने यसरी अप्लाई नाउमा टच गर्नुहुन्छ होइन। अनि यस्तो खालको फर्म खुल्छ। मैले यतापट्टि रेडी बनाएर राखेको कुरा यहाँलाई देखाउँछु है त। सुपरभाइजरको लागि भर्ने हो भने जस्तो पोजिसनमा सुपरभाइजर भनेर भर्यो, त्यसपछि आफ्नो पर्सनल इन्फर्मेसनहरू भर्ने, त्यहाँ full name, date of birth, age, English नेपालीमै चाहियो त्यो डेट अफ बर्थ चाहिँ। अनि तपाईँको मेरिटल स्ट्याटस, तपाईँको प्लेस अफ बर्थ कहाँ जन्मिनु भएको थियो, ग्रान्ड फादर, फादर र मदरको नेम, तपाईँको ब्लड ग्रुप, तपाईँको सिटिजनसिप नम्बर, सिटिजनसिप इस्यु भएको डिस्ट्रिक्ट होइन। यसरी यहाँ यो सबै कुराहरू तपाईँले यहाँबाट चाहिँ नि राख्नु पर्यो। त्यसपछि तपाईँको मेरिटल स्ट्याटस, तपाईँको इमेल एड्रेस, तपाईँको मोबाइल नम्बर र तपाईँको टेलिफोन नम्बर छ भने पनि यतापट्टि राख्नु पर्यो है। यो चाहिँ मैले त डेमोको लागि मात्रै राख्दैछु। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस यहाँ भर्नु पर्यो। तपाईँको चाहिँ नि जहाँ तपाईँको चाहिँ नि प्रदेश, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर अनि टोल पनि, र पर्मानेन्ट र टेम्पोररी एड्रेस सेम छ भने टिक लाउने, यदि छैन भने चाहिँ फरक छ भने भर्ने। मैले सेम नै राखेँ। त्यसपछि हामी अर्को सेक्सनमा जाँदाखेरि तपाईँको ट्रेनिङहरू केही लिनुभएको छ भने ट्रेनिङको के ट्रेनिङ हो, ट्रेनिङको नाम, ट्रेनिङ दिने इन्स्टिच्युटको नाम, तपाईँले त्यो ट्रेनिङ कहिलेदेखि कहिलेसम्म लिनुभएको थियो भनेर लेख्ने, र धेरै ट्रेनिङहरू छन् भने यहाँ एड मोरमा गएर थप्दै जाने है। त्यसपछि एजुकेसन हायर डिग्रीबाट लेख्ने, तपाईँको इन्स्टिच्युटको नाम के हो भनेको तपाईँको कलेजको नाम, सरी नेम एडिसनल एड्रेस अफ इन्स्टिट्युट भनेको तपाईँले पढेको कलेजको एड्रेस कहाँ हो, अनि युनिभर्सिटीको नाम के हो, तपाईँको क्वालिफिकेसन कति हो र स्पेसलाइजेसन भनेको तपाईँको सब्जेक्ट के हो त्यहाँ भर्ने। अनि यहाँ पास्ट इयर भर्ने है। मानौँ मैले यसरी भरेँ, मैले यसरी पास्ट इयर भरेँ, मेरो पर्सेन्टेज मैले यहाँ लेखेँ, तपाईँको अब पर्सेन्टेज र जिपिए के हो त्यहाँ लेख्ने। अनि यहाँ तपाईँको मार्कसिटको लागि चाहिँ अट्याच गर्ने भनेको छ। यदि मार्कसिट छ भने मार्कसिट, नभए तपाईँको ट्रान्सक्रिप्टलाई अट्याच गर्ने है। त्यसपछि हामी नेक्स्टमा जान्छौँ। अनि तपाईँको एजुकेसन यो त एउटा हायर डिग्री भयो होइन, त्यो तपाईँले मास्टर्सको भरेपछि प्लस टूको सरी ब्याचलर्सको भर्न सक्नुहुन्छ, प्लस टूको भर्न सक्नुहुन्छ, यसरी एड मोर गर्दै भर्ने। अनि नेक्स्टमा चाहिँ करेन्ट एक्सपिरियन्स, तपाईँले अहिले भर्खरै काम गर्दै गरेको अथवा भर्खरै छोडेको अर्गनाइजेसनको केही एक्सपिरियन्स तपाईँसँग छ भने लेख्ने, अर्गनाइजेसनको नाम लेख्ने, त्यहाँ तपाईँको के पद थियो त्यो पद लेख्ने, अनि तपाईँको के के तपाईँले कुन एरियामा चाहिँ काम गर्नुहुन्थ्यो भनेर यसरी त्यहाँ टिक लाउने अप्सन छ, टिक लाउने। अनि फ्रम तपाईँले कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो र तपाईँको सेलेरी पर मन्थ कति थियो भनेर लेख्ने है। अनि तपाईँको रेस्पोन्सिबिलिटी के के गर्नु पर्थ्यो भनेर लेख्ने र तपाईँको लास्ट प्रमोसन डेट कहिले थियो र तपाईँको अब त्यो एक्सपिरियन्स छ भने त्यसको डिटेल कुरा चाहिँ यहाँ भर्नु पर्यो होइन। अनि तपाईँको एक्सपेक्टेड सेलेरी चाहिँ नि कति हो तपाईँले अपेक्षा गरेको, तपाईँले अप्लाई जहाँ जुन पोजिसनमा अहिले अप्लाई गर्नुभएको छ त्यसमा सेलेरी कति हो भनेर भर्नु पर्यो। अनि प्रोफेसनल रिफरेन्स भनेको अब दुईजना व्यक्तिहरूको रिफरेन्स राख्नु पर्यो यहाँ। तपाईँले जहाँ काम गर्नुभएको छ त्यो काम गरेको ठाउँको तपाईँको सुपरभाइजरको डिटेल राख्नुपर्छ, नाम, उहाँको एड्रेस, उहाँको इमेल एड्रेस, सरी नाम, उहाँको ठेगाना, उहाँको इमेल एड्रेस र फोन नम्बर, अनि उहाँहरूले काम गर्ने अर्गनाइजेसनको नाम, त्यसै गरी अर्को एकजनाको पनि राख्नु पर्यो। अनि experience starting with your present position है, अहिलेको चाहिँ नि तपाईँले काम गरेको अर्गनाइज कहाँ जहाँ काम गरिरहनु भएको छ, छोड्नु भएको छैन भने त्यो ठाउँको चाहिँ यहाँ भर्ने भनेको रहेछ, जुन हामीले माथि कुरा गरेको जस्तै गरी भर्ने होइन। अनि तपाईँले चाहिँ नि एनआइसिआइसीमा काम गर्नुभएको छ भनेर सोधेको छ, छ भने टिक लाउनु पऱ्यो र भर्नु पऱ्यो, छैन भने यसलाई छोडिदिनु पऱ्यो होइन। अनि तपाईँको टोटल ब्याङ्किङ एक्सपिरियन्स कति छ यहाँ लेख्ने, इयर र मन्थमा, नभए यहाँ नो लेख्ने है। अनि तपाईँको डकुमेन्टेसनहरू अपलोड गर्नु पऱ्यो। अब लेटेस्ट पासपोर्ट साइजको फोटो अपलोड गर्नु पऱ्यो, जेपिजी पिडिएफ फाइलमा 2 MB भन्दा ठुलो हुनु भएन। तपाईँको रिज्युम भनेको बायोडाटा हुनु पऱ्यो, यो 2 MB हुनु पऱ्यो। अनि तपाईँको सिटिजनसिप सबै 2 MB को हुनु पऱ्यो। सिटिजनसिप यहाँ अट्याच गर्ने, अगाडिको भाग पछाडिको भाग। त्यसपछि तपाईँको लेटेस्ट डिग्री, हायर डिग्री कुन छ त्यसलाई अट्याच गर्ने र तपाईँको एप्लिकेसन लेटर तयार गर्ने र तपाईँले टिक लाउने यसरी। अनि यो सब्मिट भन्ने अप्सनमा सब्मिट गरिदिनु भयो भने तपाईँको एप्लिकेसन सब्मिट हुन्छ र यहीँ तपाईँको यो डाटा हेज बिन रेकर्डेड भन्ने इन्फर्मेसन देखाउँछ र कहिलेकाहीँ तपाईँको जिमेलमा अप्लाई भएको नोटिफिकेसन आउन पनि सक्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।